हजुरले भनेको हुन्डीको कुरा गरौँ है त। अब let's come to informal channels है त।
Yes.
Balen सरकारले हुन्डीलाई जिरो बनाउनुको लागि, I'm talking about god damn zero, what are the steps? ल, 30 years of experience.
Okay.
Zero है, Zero.
Zero. Yeah. First, we have to look at why hundi. Why is there hundi? Okay. There is hundi because त्यो जहाँ जहाँ रेमिटेन्स पठाउने मित्रहरू हुनुहुन्छ त्यहाँ हुन्डीवालाहरू जान्छन् र भन्छ, तपाईँले किन ब्याङ्कबाट पठाउनुहुन्छ, चार्ज तिर्नुहुन्छ, हामी गरिदिन्छौँ नि, रेट पनि अलि राम्रो गरिदिन्छौँ। पहिला हामी रिस्क भन्थ्यौँ, अब त रिस्क पनि छैन, किनभने उहाँको श्रीमतीलाई पहिला पैसा पठाउनु दिनुहुन्छ। मेरो पेमेन्ट डे 1 तारिक हो भनेदेखि 31मा मेरो श्रीमतीले पैसा पाइसक्यो, अनि त्यसपछि उसले डलर या दिरहम या जेसुकै होस् उता लिन्छ। तर उसले किन गर्छ त यो सेवा प्रदान गर्नलाई होइन, किनभने त्यो जुन फरेन करेन्सी उसले लिन्छ that is their raw material. के को लागि भन्दाखेरि नेपालको अन्डर इन्भोइसिङलाई फाइनेन्स गर्नको लागि। हामीले जे माल सामान ल्याउँछौँ, हाम्रो कस्टम्स ड्युटी चाहिँ अलिकति माथि तल यताउता भएको भएर चाहिँ एउटा माल सामानको $1000 पर्छ भनेदेखि मैले त्यसलाई $400 भनेर एलसी खोल्छु यहाँ। ओके, $400 भनेर एलसी खोल्छु, किनभने त्यो माल आएपछि $400मा मैले ट्याक्स तिर्नुपर्छ, $1000मा होइन भने। तर त्यो बेच्ने मान्छेले त $400मा मलाई दिँदैन, एलसी त 400को आएको छ, 600 खोइ भन्दाखेरि 600 त्यही हुन्डीले मलाई दिन्छ, र त्यो 600 मैले त्यो जसो मैले किनिरहेको छु, जुन देशबाट आइरहेको छ उसले दिन्छ। भनेपछि हामीले हुन्डीलाई उ गर्ने हो भनेदेखि यो अन्डर इन्भोइसिङको उसलाई कसरी बन्द गर्ने भनेर त्यतातिर लाग्नुपर्छ। हामी चाहिँ त्यो कस्टम्सलाई ऱ्यासनलाइज गरेर होला या जेसुकै गरेर होला, त्यो गरेर चाहिँ उ गर्न सकिन्छ। फेरि अहिले we can find out the price of everything. If I say to the customs person this thing cost 3 rupees, it takes less than 1 minute for them to find out 3 rupees त होइन रहेछ, यो 30,000 चाहिँ रहेछ। But they don't do it. Why? Again, the systemic problems that we have, passing it in 3 rupees and not in for 30,000 rupees भनेको जस्तै. So we need to take care of that systemic problem also. The reason there is hundi is because of this, the large amount of imports that come in here at an under invoice value, which requires a large amount of foreign currency for those people to pay to facilitate those imports. So we need to see how do we stop that to do zero. The other is the people who are giving the money is mostly labor है। अमेरिका, अस्ट्रेलिया, युरोपमा गएको नेपालीहरूले चाहिँ पैसा पठाउनुहुन्छ, तर दाजोमा एकदम कम पठाउनुहुन्छ, किन उहाँहरूले त्यहीँ घर किनिराख्नु भएको छ, मोटर किनिराख्नु भएको छ। उहाँहरूको विचार त मेरो बाबुआमालाई यहाँको घर बेचेर कसरी त्यहाँ लिएर आउँ भन्ने छ। पठाउने भनेको मिडल इस्टमा हो। बुद्धि चलाउने नेपाली छोराछोरी होइन, पसिना बगाउने नेपाली छोराछोरी। उहाँहरूले त्यो पैसा दिनु किन भनेदेखि उहाँहरू त्यहाँ $5 कम हुन्छ भने यहाँ 10 के 1000 रुपियाँ बढी पाउँछ भने पनि उहाँहरूले गर्नुहुन्छ होइन। मलाई देशको माया छ, तर त्योभन्दा बढी आफ्नो परिवारको माया छ, आफ्नो आफ्नो होइन लिभिङ स्ट्यान्डर्डको माया छ। मैले अघि सुनको कुरा गरेँ। Let us make it such that they will not give it to hundi, they will keep it themselves.
A Anil sir, यो के अरे एक डजन केरा त किनेर ल्याउन सकिरहेको छैन भारतबाट होइन। एउटा भिडियो भाइरल छ, दाजुले एक डजन केरा लिएर आउनु भएको रहेछ, उहाँलाई ल्याउन दिएन, आफै उहाँले के त्यहीँ कुल्चेर अब फालिदिनु भएको छ होइन। त्यो छ सिचुएसन। 1 किलो सुन त्यो त एकदम it's a very far fetched idea है। आइडिया चाहिँ हो होइन, सेयर त गर्नुभयो होइन, far fetched idea.
Okay, let me tell you why है, why the 12वटा केरा, त्यो 12वटा केरा भारतबाट आइराख्यो भने हाम्रो केराको भ्याल्यु कहिले पनि हुँदैन। त्यो 12वटा केरामा जति कस्टम तिर्नुपर्ने त्यो गरेर आयो भने अनि हाम्रो किसानको केराको भ्याल्यु हुन्छ नि। जुन चाहिँ स्याउ भन्नुभयो, जुन चाहिँ अङ्गुर भन्नुभयो, त्यो कसरी आयो त? त्यसले हाम्रो अङ्गुरभन्दा त्यो होइन साउथ अफ्रिकाबाट आएको फलफुल हाम्रो भन्दा चिप कसरी भयो त?
साउथ अफ्रिकाबाट आइरहेछ है, कोइला अस्ट्रेलियाबाट आइरहेछ, थाहा छ कि छैन हजुरलाई यो कुरा?
एक्ज्याक्टली, यस यस।
कोइला अस्ट्रेलियाबाट आइरहेछ।
ल म एउटा भनौँ है, अब मेरो पनि परिवारको पहिला हामी अहिले पनि जनकपुर पोखरिया भन्ने ठाउँमा हाम्रो फार्म छ, त्यहाँ फिस फार्मिङ गर्थ्यौँ। मेरो बुवा युएनबाट रिटायर भएपछि यो मेरो माछाको पोखरी चाहिँ अब इन्डियनलाई होइन म नेपालमै बेच्छु भनेर लाग्नुभयो। एक वर्ष लागिबक्स्यो, सकिबक्सेन। त्यो हाम्रो जनकपुरबाट माछा डाक्टर नारायण केसरी शाहले काठमाडौँ लिएर आएर बेच्न सकिबक्सेन, त्यस्तो छ सिन्डिकेट। नेक्स्ट इयर उहाँलाई के गर्यो, भारतीय मित्र आयो, डाक्टर साहब सोख पुर्यो, अब कुरा गरौँ, जाल हाल्यो, माछाको साइज हेऱ्यो, ल योभन्दा ठुलो निकाल्ने, अरू सब पोखरीमै राख्ने, ओके डाक्टर साहब ओके, सबै निकाल्यो। अनि पेमेन्ट अपफ्रन्ट डाक्टर साहब, हरेक पोखरीको यति होइन, ल पेमेन्ट अपफ्रन्ट। उसले ट्रकमा हालेर भारत लिएर गयो, घुमायो, फेरि त्यही माछा आयो मलेखुमा, ओ यो त यहीँको माछा भने त्यही माछा खाइन्छ हामीले चाहिँ।
यो सबै चिज बन्द गर्नलाई यो बोर्डरमा टाइट गरेको, यो सबै चिज गरेको ऊ हो कि यो सर्ट टर्ममा हेर्दाखेरि चाहिँ के गरेको होला, यो 100 रुपियाँभन्दा बढीको पनि उ गर्ने जस्तो लाग्छ होइन। तर हाम्रो साँच्चै नै किसानलाई प्रोत्साहन गर्ने हो यो त्यो भने यो प्रोटेक्सन छैन भनेदेखि चाहिँ it is very very difficult otherwise. Or we have to say no, we will, हामीले विदेशकै फलफुल खान्छौँ तर हाम्रो स्याउ, हाम्रो सुन्तला, हाम्रो किवी, हाम्रो हिमालयन ट्राउट चाहिँ हामीले डलरमा मिडल इस्टमा बेच्छौँ होइन, अमेरिकामा बेच्छौँ, जहाँ जहाँ हो बेच्छौँ, अनि त्यसपछि अरू त हामी इम्पोर्ट गरिहालौँला नि भनेर।
हुन्डीको पछाडिको स्टोरी do you remember? पहिलोचोटि ओके हुन्डी भन्ने शब्द हजुरले पहिला सबसे पहिला कहिले सुने?
वर्षौँ अगाडि यो त मैले त इन्डियामा सुने हो पहिला त, इन्डियामा पढ्दाखेरि हुन्डी, के अरे इन्डियामा पनि हुन्डी हवाला त भइरहन्छ नि।
सो यो सिन्डिकेट भनौँ न होइन, यो सिन्डिकेट आजको दिनमा होइन तोड्नु त पऱ्यो होइन।
हो,
How big is this Anil sir? How big is it? How big do you think it is? Is it worth millions of dollars नेपालको हिसाबले?
it's as big as our economy because as I said, it's financing the economy, no? Due to the under invoicing, it is huge. It is huge. So if you look at the remittance that comes into the country, I would say optimistically it's 50% of what the Nepalese are sending.
So भनौँ न त आजको दिनमा ल सिम्पल टर्म्समा भनौँ है त, भारतमा कति नेपाली छन् कसैलाई पनि थाहा छैन होइन।
थाहा छैन, त्यो त मैले हुन्डीमा लिएकै छैन है।
होइन होइन होइन, बुझेँ मैले त्यसलाई मात्र एउटा सोचेर मात्र कुरा गर्न खोजेँ होइन। हामी जहिले पनि के अरे मिडल इस्टको कुरा गर्छौँ अथवा यतापट्टि साउथ इस्ट एसियन कन्ट्रिजको कुरा गर्छौँ होइन, अमेरिका युरोपले त हामी छोडिदिन्छौँ होइन। भारतमा कति नेपाली छन् त्यो कसैलाई पनि थाहा छैन होइन, त्यो प्रब्लम थाहा छैन होइन। सरकारलाई म सोध्छु यही कुरा होइन। भनेपछि त्यहाँबाट मात्र हामीले च्यानलाइज गरेर चाहिँ होइन, अघि नै हजुरले मलाई भन्नुभएको थियो नि होइन, त्यो जमानाको पैसा सन्जय पकेटमा आउँथ्यो भनेर होइन, पकेटमा आउँथ्यो भन्नुभयो नि त होइन, लाहोर जाने लाहोरबाट आएको पैसा पकेटमा।
हो हो, क्याप्चर हो,
आजको दिनमा त्यसलाई मात्र चाहिँ ब्याङ्किङ सिस्टमले कसरी चाहिँ वर्कआउट गर्न सक्छ होला? मैले जेन्युनली हजुरलाई सोधेँ, 20 लाख नेपाली 30 लाख नेपाली जति छन् होइन, दसैँ लाखलाई भनौँ होइन, त्यसलाई मात्र कसरी चाहिँ how can we channelize it and put it in ecosystem जुन चाहिँ ब्याङ्किङ इको सिस्टम होस् कि
जति छन् होइन। It's very simple. हाम्रो सोचमा परिवर्तन आउनु पर्यो। यो सोच जुन चाहिँ हामीले सबैलाई भनिरहेछौँ, यसो नगर्नुहोस्, देशको लागि नराम्रो हो, देशको लागि राम्रो हुनलाई फर्मल च्यानलमै पठाउनुहोस् यो त्यो भन्ने, त्यो सोचबाट हटेर अब उहाँहरूलाई के फाइदा हुन्छ त फर्मल च्यानलबाट पठाउने? We need to deep dive into that. Instead of पकेटमा ल्याउने, हुन्डीमा पठाउने, यो गर्ने भन्दा चाहिँ मैले फर्मल च्यानलबाट पठाएँ भनेदेखि मलाई चाहिँ यो फाइदा हुन्छ है। त्यो फाइदा भनेको अघि मैले भन्दा सुन भन्दाखेरि यहाँले हाँस्नुभयो नि, it has to be this.
1 kilo भनेर 1 kilo भनेर।
Why you think के ल whatever up to भनिदिउँ न होइन, whatever it is, let us make it so that they are working there so hard.
हो।
Why don't give the फाइदा to them instead of to the people who are importing the palm oil? देशको विकास कसरी हुन्छ यो त्यो भनेर भन्दाखेरि चाहिँ देशको विकास मेरो लागि है भनेको नेपालीको विकास हो। जब नेपालीको विकास हुन्छ अनि देशको विकास हुन्छ।
ताइवानले एउटा इन्ट्रेस्टिङ कुरा गरेर रहेछ है त, you know this better होइन, मैले देखाएँ मात्र थिएँ होइन यो टिकटकमा होइन। ताइवानले के गर्दो रहेछ भन्दाखेरि चाहिँ हजुरले होइन गएर केही कुरा खरिद गर्नुभयो सपोज होइन ताइवानमा होइन, हजुरले गएर भनौँ न यही फोनै खरिद गर्नुभयो भने हजुरले एउटा बिल दिन्छ, रिसिट।
यस।
त्यो रिसिटमा चाहिँ माथि एउटा के अरे लट्रीको चाहिँ नम्बर हुँदो रहेछ कि, गभर्मेन्टले नै लट्री खेलाउँदो रहेछ है, डबल चेक गर है यो कुरा है, गभर्मेन्टले लट्री खेलाउँदो रहेछ। सो हजुरले गएर यो फोन किन्नुभयो अथवा एउटा चिया खानुभयो, गएर चाहिँ कपाल काट्नुभयो, जे गरे पनि रिसिट दिन्छ नि, रिसिटमा चाहिँ त्यो एउटा लट्री नम्बर।
ओके।
सो हरेक व्यक्ति जसले गएर चाहिँ त्यो रिसिट लिन्छ, त्यो रिसिट उसले राखिसकेपछि उसले महिनाको एन्डमा होस् या जहिले हुन्छ त्यो लट्री खुल्छ नि होइन, त्यो खुलिसकेपछि उसले पनि चान्स पाउँछ पैसा जित्ने।
हो हो,
सो त्यो के भन्छ इन्सेन्टिभाइज भयो नि त होइन।
एक्ज्याक्टली
हरेक व्यक्ति इन्सेन्टिभाइज हुने बित्तिकै उसलाई पनि इन्ट्रेस्ट भयो रिसिट लिनको लागि।
एक्ज्याक्टली, यस।
रिसिट लिने बित्तिकै के भयो, I believe फर्मलमा च्यानलमा गयो होइन त
अनि भ्याट होस्, जिएसटी होस्, त्यो ट्याक्स पाउने भयो गभर्मेन्टले।
होइन, अनि गभर्मेन्टले आफ्नै लट्री खेलाइदिने रहेछ।
एक्ज्याक्टली, हो, यस,
सो त्यो एउटा मोडल मलाई एकदम मन पर्यो है।
एक्ज्याक्टली, मैले भनेको त्यही।
If you love what we are doing, make sure that you subscribe and turn on notification.